जना आर्जु देउपाको लागि जेल आर्जु देउपा जान्छ भनेर 3 करोड नेपालीलाई आज बलिदान चढाएको छ, यो देशलाई बलिदान चढाएको छ। तपाईँहरू यो कुरा तपाईँहरूलाई बुझ्नु भएको छ कि छैन? 3 करोड नागरिकहरू बलिदानमा पर्दैछन्, देशै बलिदानमा पर्दैछ। अनि यहाँ के भन्छन्, नेपालीलाई भुटानी शरणार्थी बनाएर बेचियो। बेचियो कि बेचिएन? मैले त बनाएर बेचेको होइन। बाल मन्दिर खाए, ललिता निवास खाए, राजदरबार खाए, राजदरबार पनि दिन आँटेको थियो। अहिले हेर्नुहोस् माथि पाथिबाराको लडाइँ। यो देशमा जुन दिन धर्म सापेक्ष मुलुकलाई धर्मनिरपेक्ष बनाइयो, जुन दिन यो देशको हिन्दूपन मेटियो, हिन्दूपन भनेको नेपालीपन हो, त्यो पन मेटियो। पशुपतिमा तपाईँको क्रिस्चियनहरूको नाइकेला लगेर पशुपतिको जिएम बनाएर राखेको छ। त्यसले गर्दाखेरि तपाईँहरूलाई के भन्दैछु भनेदेखि मैले यहाँबाट बोल्नुपर्दा तपाईँहरू मजाले कान खोलेर सुन्नुहोस्, हुने यही हो। अब व्यवस्था परिवर्तन हुन्छ, राज संस्था सहितको वैदिक सनातन हिन्दू राज्य दुर्गा प्रसाईले कायम गराउँछ। त्यो अभियानमा दुर्गा प्रसाई लागेको छ। तपाईँहरू साथ दिने कि नदिने? दिने कि नदिने? होला यहाँ कोही हुनुहुन्छ होला, अघि भने जस्तो राँगाले छाँगा हेरेर, राँगाले कुन बेलामा छाँगो हेर्छ त्यो पनि तपाईँहरूले बुझ्नुभएको होला, राँगा भैँसी पाल्ने मान्छेले। हो, त्यसरी तपाईँहरू नबस्नुहोस्। तपाईँहरूलाई काङ्ग्रेस, एमाले, माओवादीले अब केही दिँदैन, दिइसक्यो। तपाईँहरूले दिइसक्नुभयो, उनीहरूले कमाइसके। यिनीहरू जाने भनेको कहाँ हो तपाईँहरूलाई थाहा छ? सबैको कहीँ चाइना, कहीँ सिङ्गापुर, कहीँ कम्बोडिया, कहीँ दुबई, कहीँ तपाईँको दिल्ली, सबै सिफ्ट हुँदैछ। र सबैभन्दा खतरा के हो तपाईँहरूलाई थाहा छ? नेपालका पुलिसका इन्सपेक्टरदेखि माथिका छोराछोरीहरू सबै बाहिर, नेताका छोराछोरी सबै बाहिर, आर्मीका लेफ्टिनेन्टदेखिका माथिका छोराछोरी सबै बाहिर, पैसा जति सबै बाहिर। यहाँ त के छ तपाईँहरूले बुझ्नु भएको छ? यहाँ त केही छैन उनीहरूको। अब उनीहरू रिटायर भएपछि खुरुखुरु जाने हो। त्यो खतरा भनेको त्यो हो खतरा। अर्को सबैभन्दा खतरा के हो तपाईँहरूलाई थाहा छ? अब 11वटा ब्याङ्क अहिले ब्याङ्क ढल्दैछन्, अब ढल्न सुरुवात भइसक्यो। त्यो मेरो कारणले होइन नि। 7%मा कागज गराउने गराई गराएन तपाईँहरूलाई। ल भन्नुहोस् त, सटरका व्यापारीहरू पनि बोल्नुहोस्, 18%सम्म तिर्नुभयो होला होइन? अनि ब्याङ्क र लघुवित्त सहकारीसँग राम्रो हुनका लागि ब्याङ्कको ब्याज बुझाउन आफन्तसँग पनि पैसा माग्नु भएर बुझाउनु भयो नि तपाईँहरूले। साथीभाइसँग सरसापट्टि, आमा बुवासँग सरसापट्टि, माइती मावलीसँग सरसापट्टि, सम्धि सम्धिनासँग सरसापट्टि, ब्याङ्कसँग सहकारीसँग लघुवित्तसँग राम्रो हुन। अन्तिममा गएर न तपाईँहरूको सासू ससुरा सम्धि सम्धिना आफ्नो भए, न ब्याङ्क आफ्नो भयो। भयो भयो भएन नि। मैले त्यही भएर के भनेको, 20 लाख भन्दा मुनिको ऋण मिना गरिदिउँ सहकारी र लघुवित्तको। त्यो लघुवित्त र सहकारीको 20 लाख भन्दा मुनिको ऋण मिना हुने बित्तिकै तपाईँहरूका छोरा श्रीमान सबै घर फर्किन्छन्, यो बारी जोत्न थाल्छन्, या कृषिको उत्पादन हुन्छ, यी व्यापार व्यवसाय चल्न थाल्छन्। जुत्ता लाउने मान्छे, घर बनाउने मान्छे सबै विदेश पठाएर यहाँ सटर खोलेर बस्दा हुन्छ? कहाँबाट हुन्छ? सबै खाए 16 जना मारवाडी र 10 जना नेताले। अब हेर्नु न, मैले भन्दैछु त, देश हाम्रो, खाडीमा गएर हाम्रै दाजुभाइले पैसा पठाएको छ, हाम्रै पैसा हामीलाई ब्याजमा लगाएर हाम्रो घर जग्गा जमिन लाँदैछन्। अब अलिक दिनमा मारवाडीहरूको कम्पनी बन्दैछ नेपाल, कम्पनी, प्राइभेट कम्पनी। यो कुरा तपाईँहरूले राम्रोसँगले बुझ्नु होला। र अर्को कुरा, म यहाँ कसैले सुख पाएको छैन, मैले यहाँ पुलिस देखेर भनेको होइन। म त्यहाँभित्र पसेपछि मलाई यहाँ त्यहाँ पुलिस रुङ्न बस्थे, यत्र यत्र बुक पढ्थे, हौ भाइ यो के पढेको भनेर सोध्थे। कोरियन भाषा, जापानिज भाषा सिक्दै थिए पुलिसहरू। किन भनेको? अनि तिमीहरू हामीलाई यत्रो पक्रेर ल्याउँछौ, साहबहरूलाई यत्रो सलट गर्छौ, भ्रष्टाचारीहरूलाई। त तिमीहरूको भोलि पर्सि रिटायर हुँदाखेरि, पेन्सन हुँदाखेरि तिमीहरूको खातामा 2-2 करोड रुपियाँ चाहिँ आउँदैन।
सबैभन्दा शक्तिशाली राष्ट्र त बनाउँछौँ बनाउँछौँ, अर्को 15-20 वर्ष दिनुभयो भने युरोपियन स्ट्यान्डर्डमा लान्छौँ भनेर।
त्योभन्दा ठुलो बकवास के हुन सक्छ? त्यसैले युवाहरूले यो वास्तविकतालाई मनन गर्न जरुरी छ क्या। र तपाईँहरू अहिलेको जुन जुन परिस्थितिले गर्दाखेरि, जुन जुन कमी कमजोरीले गर्दाखेरि हाम्रो राष्ट्रलाई यहाँसम्म लिएर आयो, यहाँसम्म लिएर आयो भनिराख्दाखेरि म खालि खराबै खराब पनि भन्दिनँ है, किनकि वर्ल्ड डेभलपमेन्ट कन्टेस्टमा तपाईँले हेर्नुभयो भने पछिल्लो 25-30 वर्षमा हाम्रो राष्ट्र लगायत अन्य सबै राष्ट्रहरू संसारको चाहिँ नि जीवन स्तर उन्नति।
अमेरिकाका ब्याङ्कको आधा सम्पत्ति मेरै होला भनिदेऊ न, भन्दिनका लागि। कम्बोडियामा 32,000 करोड, 21,000 करोड डलर, स्विस ब्याङ्कमा यति हजार, तपाईँहरू त हेर्न जान सक्नुहुन्न भनिदिए भयो। म विभिन्न पार्टीका नेताहरू साथीहरूलाई भन्न चाहन्छु, तपाईँहरू नेकपा एमालेतिर औँलो ठडाएर बोलिरहनु भएको छ, तपाईँहरू के साँच्चै बहस गर्न सक्नुहुन्छ नेकपा एमालेसँग? तथ्य प्रमाणका आधारमा बहस गर्न सक्नुहुन्छ? भनिदिए त भयो नि। कम्बोडियामा 32,000 करोड, 21,000 करोड डलर, स्विस ब्याङ्कमा यति हजार, तपाईँहरू त हेर्न जान सक्नुहुन्न।
पुष्पकमल दाहाल नै हो। भेटघाट चाहिँ फेरि भएको छैन मेरो कहिले पनि।
केपी ओली, शेरबहादुर देउपा, प्रचण्डहरूको सिरानीमा दुर्गा प्रसाई छ भन्ने कुरो बुझ्नु न।
प्रचण्डका छोरीलाई जिताउनु पर्ने, अरूका छोरी जिताउनु पर्ने, जिन्दगीभरि आफै काङ्ग्रेस भनेर हिँडेका साथीहरू बिचरा हेर्नुहोस् त।
केपी ओलीको दम हेरौँ, सकियो कम्युनिस्ट। कम्युनिस्ट भन्ने नामका तस्करहरूको खेल खतम भयो आजदेखि। आज देशको प्रधानमन्त्री हो केपी ओली, कोही बोल्न सक्दैन, तर दुर्गा प्रसाई च्यालेन्ज गर्छ केपी ओलीलाई। तिमी अपराधी हौ, तिमी हत्यारा हौ, तिमी नेपाली जनताको लिडर होइनौ, तिमी मारवाडीको पार्टनर हौ। केपी ओलीको जस्तो तरुनी घुमाएर बेलुका रक्सी खाएर केटी सुताउँदै हिँड्ने युवा सङ्घ होइन यो। हिजो उद्योगपतिहरूलाई यिनीहरूले जसरी मारेको छ, लखेटी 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 लखेटी, अनि आज तै पनि एमाले मै पनि एमाले भनेर साराका सारा मान्छे बेकुफ बनाएर प्रदेशको सदस्य बनाइदिन्छु, तिमीलाई केन्द्रीय सदस्य बनाइदिन्छु, तिमीलाई माननीय बनाइदिन्छु भनेर बेलुका माल खाने रक्सी खाने तिनै महिलासँग सुत्ने एमाले। एमालेको गति नानी भन्ने पछाडिपट्टिबाट चाहिँ नि त्यो के भन्छ बोटिसको त्यो तानेर तन्काएर छोडिदिने। को रहेछ यो देशको नीतिगत भ्रष्टाचारको चार गर्नेको नाइके भनेको केपी ओली। कम्युनिस्टहरूलाई यहाँबाट खेद्नुपर्ने, लातको लात हानेर खेद्नुपर्ने त्यो युवा जस्ता तयार भयो क्या। त्यही हो खुसीको कुरो। हिन्दूलाई ब्ल्याक लिस्टमा राखेको छ यी पादरीहरूले। यो राख्ने को को भन्दाखेरि केपी ओली पादरी, प्रचण्ड पादरी, शेरबहादुर पादरी, त्यो माधव कुमार छ नि गनाउने मुख पादरी, बाबुराम भन्ने अर्को बाहुन पादरी, I love you KP बा भन्थे भन्न छोडेछन्। नेपालभरि सांसदका घर, नेताका घर, सबै तस्करका घर घर लखेट्न जाउँ त, सबै ग्रुप ग्रुप बनाएर, ग्रुप ग्रुप बनाएर। केपी ओली शासक होइन नि, केपी ओली भनेको यो देशको नाशक मान्छे हो।
यो भाट भटेनी भन्ने प्रचण्डको हो भन्ने 2-4 वर्षदेखि प्रचण्डको भनेको छ। मैले होइन भन्छु, पत्याउने कसैले होइन, प्रचण्डकै हो भनेको छ, हिँड्या छन् मान्छेहरू। अब हाम्रो नेतृत्वको सरकारले गिरफ्तार गरेर मुद्दा चलाउँदा नि यो प्रचण्डकै हो भनेका थिए उनीहरूले। म हैरान थिएँ यो के गरी क्लियर गर्ने होला भनेर। अहिले केपीजीले क्लियर गरिदिनु भयो, धन्यवाद केपीजी। त्यसको सेयर होल्डर त तपाईँ रहेछ, भ्रष्टाचारी त तपाईँ नै रहेछ भनेर तपाईँले नै क्लियर गरिदिनु भयो। मैले बोल्नै परेन। तपाईँले भनिदिनु भयो उहाँ पहिल्यैदेखि एमाले हुनुहुन्थ्यो, बिचमा यताउता जानुभएको थियो, अहिले फेरि हुनुभयो भनिदिनु भयो। तपाईँलाई धन्यवाद। अब प्रचण्डको होइन, जे जे आरोप लगाएको थियो त्यो प्रचण्डको होइन भन्ने क्लियर भयो।
मलाई यत्रो दुनियाँले गाली गरेको छ, सराप्या छ, यो मधेस प्रदेशमा कोही बोक्सी छ भने कसैले मलाई लगाइदियोस् न, बोक्सी लगाइदिए भइगयो, यत्रो गाली गरेर किन हिँड्नु परेको छ र बोक्सी लगाइदिए। उम्रिन पाएको छैन, एमालेसँग मुकाबला गर्ने सपना देख्छ। आउनुहोस् मित्र, एकीकृत पार्टी बनाऊ, बलियो वामपन्थी आन्दोलन बनाऊ, बलियो कम्युनिस्ट पार्टी बनाऊ, समाजवादतर्फ अगाडि बढौँ, एकताबद्ध भएर अगाडि बढौँ भनेर अध्यक्ष बनाएर मेरो सिटको छेउमा राखेका थिएँ। प्रचण्डलाई मैले मान सम्मानपूर्वक मेरो सिटको छेउमा एकताबद्ध भएर जाउँ भनेर मैले अँगालो हालेको थिएँ। प्रचण्डलाई हात मिलाएको मात्रै होइन, तर प्रचण्डले हात लुकाई लुकाइकन हिँड्थे। म अलिअलि होसियार त थिएँ, नभन्दै मैले अँगालो मार्ने, प्रचण्डले ग्वाममा छुरी रोपे।
मैले त सदस्यबाट निकालिदिएँ केपीलाई, त्यो मैले एक्लै निकाले हो र वैधानिक ढङ्गले निकाले मैले, आधिकारिक ढङ्गले निकाले मैले, कानुन अनुसार निकाले मैले, 70% केन्द्रीय समितिले निकाले हो नि। तर अदालतले यो अदालत भन्ने भन्न मिल्छ त मैले भन्यो भने त फेरि भरे के के हुने हो।
हेडसट भेट्ला 60 लाख नुब्राहरू। केपी ओलीले हामीलाई हेडसट हानेर मार्छु रे, के हामी चाहिँ नुब्रा हो र? हामी पनि सिजन 1 को प्लेयर हो, हामीलाई पनि हेडसट हान्न आउँछ, बुझिराख साले। हिपहप बन्डेल लाएर देखाइदिउँ त सालेलाई। त के हामी नुब्रा हो? त हामी पनि सिजन 2 को प्लेयर हो।
ए बाबा, यो नुब्राहरूको के को हल्ला खल्ला हो? यिनीहरूलाई त म प्यार।
झुटो कुरालाई पनि झुटो होइन कि भने जस्तो गरी भन्न सक्ने क्या। अस्ति झापा गएर प्रचण्ड धोकेबाज भनेछन्। अब योभन्दा चाहिँ लाज मर्नु, म त अब के भनेर जवाफ दिने, जवाफै छैन। अब धोकेबाज मैले पहिलोचोटि प्रधानमन्त्री बनाएँ उनलाई, मैले नबनाएको भए हुनेवालै थिएनन्।
सूर्य चिन्हबाट, तर प्रचण्ड भन्नुहुन्छ सूर्य चिन्ह मेरो हो। सूर्य चिन्ह राख्ने हामी, सूर्य चिन्ह बनाउने हामी, सूर्य चिन्ह दर्ता गर्ने हामी, जिन्दगीभरि सूर्य चिन्हको प्रचार गर्ने हामी, सूर्य चिन्हबाट चुनाव लड्ने हामी, चुनाव लडेर जित्ने हामी। एकपल्ट सूर्य चिन्हमा छाप नलागेको मान्छे मेरो हो सूर्य चिन्ह।
गुन्डाहरूको गुन्डा, डनहरूको डन यो काठमाडौँ भेलीमा छ, त्यो दुर्गा प्रसाई हो।